दर्शकवृन्द नमस्कार। त्यो जेनजी आन्दोलन 23 र 24 भदौ हो, भदौ ल भयो है, नजाउँ।
बन्द गर भनेको ऊ सोध्दैछ यार, बन्द गर भने, बन्द गर भने बेकार के खिचिरह्यो यार।
दर्शकवृन्द नमस्कार।
अब किन।
देशमा 23 र 24 गते ठुलो भुइँचालो गयो, आन्दोलन भयो, सरकार ढल्यो। त्यसपछि फेरि फागुन 21 को चुनावपछि यति बेला रासोपा सरकार बनेको तपाईँ हामीलाई थाहा नै छ। तर एकपछि अर्का रासोपाका सांसदहरू विवादमा मुछिएका छन्। हिजो भर्खर मात्र पनि जनआस्थाबाट एकजना सांसदले गर्भवती बनाएर फरार भन्ने न्युज आएको छ। अब यसको विषयमा चारैतिर चर्चा पर्चाको विषय बनिसकेपछि हामीले पनि केही कुराकानी बुझेर तपाईँहरूलाई बुझाउन खोजिरहेका छौँ, सत्य तथ्य पत्ता लगाउन खोजिरहेका छौँ। हेरौँ अब कतिसम्म सत्य तथ्य थाहा पाइन्छ। र आज यही कुराकानीको सन्दर्भमा हामीले अतिथिको रूपमा हुक्का काकालाई निमन्त्रणा गरेका छौँ। के कुराकानी हुन्छ तपाईँहरू सुन्नुहोला। नमस्कार काका,
नमस्कार, मेरो पनि सम्पूर्ण मिडियामा।
तपाईँलाई कस्तो लागिरहेको छ? के रासोपा सांसदबाट त्यो कार्य भयो होला, गर्भवती बनाएर फरार भन्ने न्युज आएको छ, तपाईँले सुन्नुभयो, हेर्नुभयो, के लाग्यो ल स्पष्ट राख्नु तपाईँले आफ्नो विचार।
तपाईँको यथार्थ एक्ज्याक्ट भन्नु पर्दाखेरि हावा नआई पात हन्डिँदैन हो, राइट?
राइट।
केही भएर त सामाजिक सञ्जालमा सनसनपुरा आएको होला नि त, तपाईँहरूको मिडिया मार्फत हरेक सामाजिक सञ्जालमा चाहिँ आइरहेछ।
तपाईँलाई हो हो जस्तो चाहिँ लाग्यो
नभइकन त्यत्तिकै हुन्छ, मानहानि लाग्दैन। यदि नभएको खण्डमा त्यसरी अरूलाई आक्षेप लाउँदाखेरि भएर त भएको नि त, किन भाग्नु पर्यो क्या?
त्यो? तपाईँ अब त्यो गर्भवती बन्न त शारीरिक सम्पर्क सेक्स गर्नुपर्छ, त्यो त तपाईँले देख्नु भएको छैन, हेर्नु सिधा कुरो। तर त्यो गाडीमा सिकाउँदै गर्दाखेरिको त्यो केटाकेटीको देखेर तपाईँले हो हावा नचली हुन्न भन्न खोज्या हो?
कदापि होइन। तपाईँहरूकै सामाजिक सञ्जालबाट आएको, तपाईँहरूकै मिडियाबाट आइरहेको छ होइन? फलाना भाग्यो, फलाना उ गरेको होइन,
होइन, भन्न खोजेको मैले भन्न खोजेको त्यो गाडी सिकाएको छ नि त, तपाईँको सांसदले देखाएको छ नि त, त्यो भिडियो आएको छ नि त, त्यो गाडी सिकाएको आधारमा नजिक रहेछ सम्बन्ध हो कि हो कि भनेर तपाईँले भन्न खोज्या हो भन्ने।
त्यो भएरै त्यस्तो भएको हुनसक्छ होइन? त्यो त यदि साँच्चीकै त्यो गर्भ बोकाएको छ होइन, पेट बोकाएको छ भने केही त उपाय होला, कानुनी उपचार होला नि त होइन? डिएनए चेकदेखि लिएर हरेक कुरा सम्बन्ध के हो भनेर चाहिँ इन्भेस्टिगेसन त पुलिसको हातमै हुन्छ नि त, हामी भन्दा पनि र गर्ला पनि। यो चाहिँ एउटा रासोपाको र सांसद जस्तो एउटा गरिमय पदमा बसेका मान्छेले त्यस्तो गर्नु हरकत भनेको एउटा रासोपाको चाहिँ धज्जे उडाएको छ र पार्टी कार्यालय चाहिँ एकदमै निगरानीमा राखेर चाहिँ त्यसलाई बाटे कारबाही गर्नुपर्छ क्या त्यस्ता मान्छेहरूलाई।
सत्य हो भने
हो भने बाटे कारबाही गर्नै पर्छ त्यस्ता मान्छेलाई।
तपाईँ अहिले यति बेला हावामा मात्र हुनुहुन्छ, हावा नचली पात हल्लिन्न भन्नेमा मात्र हुनुहुन्छ, 100% प्रुफ छैन, प्रमाण छैन।
छैन, त्यो हाम्रो काम होइन नि त, हो होइन भन्ने कुरा र हाम्रो काम होइन नि त। होला र पो त ऊ भागिरहेछ, फरार भनेर चाहिँ पुरा उसमा सञ्जालमा आइरहेछ, नत्र त म निर्दोष हुँ भनेर एउटा छाती फुलाएर आउनु सक्दैन होइन?
संसद बैठकमा पनि 3 चोटि कृष्णबहादुर कार्की, कृष्णबहादुर कार्की, कृष्णबहादुर कार्की भनेर सभामुखले नाम बोलाउँदा नभेटिएको हिजो पनि तपाईँलाई थाहा नै छ।
एकदमै।
अब यस्तो घटना साँच्चीकै हो भने चाहिँ के होला त? के गर्नु पर्ला त, के गर्दा चाहिँ ठिक होला त?
यो त
यदि साँच्चीकै हो भने जसले गर्भवती बनाए ती नाइजेरियाका केटीलाई के गर्न पर्ला त तपाईँको विचारमा?
होइन सरसर
तपाईँ पनि एउटा जनता हो यो देशको।
तपाईँ यो कुरा होइन, यो कुरा तपाईँलाई के नौलो लाग्छ? नौलो लाग्छ?
नौलो त नौलो भयो नि, सांसद जस्तो नामजोग देखा।
कस्तो तपाईँ कस्तो बेकुफ रहेछ, पत्रकार भएर केही थाहा रहेनछ, नौलो लाग्छ भनेको भन्नु खोजेको उद्देश्य चाहिँ मैले के भन्नु खोजेको भने यो पुरानो रोग हो क्या,
ए बुझाइदिनु न। ए पुरानो रोग भन्नाले?
पुरानो रोग नै यो नयाँ सरकारमा पनि रहेछ, बलजिन्दो रहेछ।
ए अँ
पहिला पनि त के भन्छ एमालेका पुरा विभिन्न काण्ड आइरहेको थियो त नि होइन? के भन्छ ऊ माओवादीका चाहिँ ऊ के भन्छ एमालेका हरेक मान्छेहरूको चाहिँ त्यसरी भएको, यो भएको, त्यो भएको भनेर चाहिँ के भन्छ करनी केसहरू विभिन्न आइरहेको थियो नि त। यो त्यसै गरी यो नयाँ पार्टीमा नयाँ सरकारमा पनि पुरानो रोगै हरेक, त्यो मात्र होइन, हरेक काम गर्ने सिस्टमहरू हरेक उहरू नयाँ सिर्जना गर्ला, नयाँ नेपाल बनाउला, नयाँ मुहार फेर्ला, जनताको चाहिँ मुहार फेरिदिन्छ कि भन्ने आश थियो भूतराको।
के
अहिले हेर न संसदभित्र जब एउटाले बार्डर मार्नु पर्यो भनेर भन्छ, किन मार्नु पर्ने भनेर एउटा ऊ साम्सद उब्रिरहेछ। त्यस्तो पनि हो,
दागै दाग लाग्यो भन्नु खोज्या तपाईँले?
सबै दागे दाग। अब के भन्ने, के अर्थमा उ गर्ने, हुँदा हुँदा त अब कि त म त देख्दैछु कि श्रम संस्कृति पार्टी आउने छाटकाट देखिसकेको छु, कि पुरानो पार्टी फेरि के भन्छ आउने छाटकाट देखिसकेको छु। तपाईँलाई के लाग्छ होइन? यस्तै यस्तै मुला के भन्छ सांसदहरू हेर्नु न, भुँडी बोकाका छन् भन्छ, उ गरेका छन्, सेतो टिक्रा छोडेर कालो टिक्रातिर ढल्केका छन् है। के भन्ने त्यस्तालाई, सांसदहरूलाई बहिष्कार गर्नुपर्छ। कहिले पनि पार्टीमा चाहिँ प्रवेश यदि दोषी नै भयो भने कहिले पनि त्यो पार्टीमा फर्किने नसक्ने बनाउनु पर्छ क्या।
पार्टीमा बहिष्कार गरेर मात्र त ती नाइजेरियाका केटीले न्याय पाउँदैनन् होला नि काका, गर्नुपर्छ के भने?
हो, त्यो सँगसँगैलाई उता न्याय दिलाउनु परेन बिचरालाई, बाउ बन्ने ऊ वातावरण बनाइदिनु परेन।
ए
त्यसको बाउ को हो भन्ने कुरा फलाना हो भने त भन्नु पऱ्यो नि त होइन, फलाना हो भने त टोक्नु पऱ्यो नि त। बिचरा बिना बाउको पेट बोकेर हुन्छ। अब उनले त सामाजिक सञ्जालमा आइसकेपछि न फ्याल्नु न उ गर्नु, कि त फ्याल्नु पर्थ्यो त्यसले, होइन, कि त फ्याल्नु पर्थ्यो होइन।
फ्याल्नु पनि पाप हो भन्छन् नि।
पाप त हो नि, त्यो पाप हो, महापाप हो, तैपनि त गुपचुप तरिकाले फ्याल्नु पनि सक्थ्यो होला नि त। अब सानसानो फैलिसक्यो, विकल्प छैन। अब उसले फ्याल्यो भने त सिधै के भन्छ कारबाहीमा पर्छ त्यो केटी पनि, कि त पाल पोषण गर्नु पर्यो। बिना बाउको पाल पोषण गर्नुलाई कसरी हुने?
अब के होला त काका, अब के होला तपाईँको विचारमा?
अब के होला मैले त्यही त भन्दैछु, के होला भन्नुहुन्छ, त्यही त विकल्प भनेको। एक त पार्टी कार्यालय हडैसम्म चाहिँ उनलाई कारबाही गर्नुपर्छ र उसको के भन्छ जुन नाइजेरियाको पेट बोका छ त्यसको बाउ ठहराइदिनुपर्छ होइन, ऊ अम्ला ठहराएर त होस् भनेर गराइदिनुपर्छ क्या।
एउटा उहाँको पत्नीलाई ठहराइदिनु नै पर्छ।
पार्टीको कार्यालयबाटै चाहिँ त्यो उ गर्नुपर्छ। अर्काको जिन्दगीमाथि
पार्टीले मात्र कि हाम्रो न्यायालय कानुन, पार्टीले मात्र कि न्यायालय कानुनले पनि?
खेलबार गर्नु पाइँदैन होइन। पार्टीले जब समाउँछ त्यसपछि कानुनले गर्ने हो नि त। पार्टीले त कठालोमा समातेर उभ्याउनु पर्यो नि त, त्यसपछि कानुनले गर्ने हो नि त। हामी यहाँतिर न न्यायाधीश हो न पुलिस हो, हाम्रो हातमा केही छैन। हामी त यस्तै यस्तै सामाजिक सञ्जालमा बोलेर प्रोत्साहन दिने पीडितलाई अनि त्यसपछि न्याय एउटा हुन्छ नि, यही सामाजिक सञ्जाल तपाईँको के भन्छ मिडिया मार्फत हामी पब्लिक बोलेरै त कति निर्दोषहरूले ऊ पाइराखेको हुन्छ नि त, त्यो कुरा हो नि त होइन।
तर केही समय अगाडि सामाजिक सञ्जालमा उहाँसँग फेरि हाम्रा पत्रकार साथीहरूले सोधिसके, तर उहाँले स्वीकार गर्नु भएन, होइन भन्नु जस्ता कुरा आइरहेको छ। फेरि
चोरले चोर्यो भन्दैमा तपाईँले सोद्धाखेरि म चोरेको भन्छ, जब दुई चार भाटा हानेपछि यस्तो तिग्रामा सुम्लाएपछि मात्र चोरले मुख खोल्छ क्या, त्यति खोल्दैन। अनि चोरले कहिले पनि चोरले भन्छ त नि होइन।
हान्ने कसले भाटा हान्न त पाइँदैन नि, भाटा हान्ने त अधिकार कसैलाई पनि छैन।
भाटा हान्नेले त अब कानुनको दायरामा उभ्याउने पार्टीको काम हो, पार्टीको काम हो कानुनको दायरामा उभ्याउने र कानुनको दायरामा ल्याएर चाहिँ ऊ के भन्छ दण्ड सजाय दिने कानुन हो होइन।
बहुमतको सरकार छ, बहुमतको सरकार छ।
पहिला जस्तो लुकीछिपी गर्दैन क्या, पहिलाको सरकार जस्तो यति ढुक्क हुनुहोस्। अहिले नयाँ सरकारले कसैको के भन्छ मान्छे मारे पनि बलात्कार गरे पनि लुकाउँथ्यो नि, अहिलेको सरकारले त्यो लुकाउँदैन। यो ढुक्काउनुहोस्, यो ढुकाउनु हो।
गृहमन्त्रीको त केही काण्ड आएर सामाजिक सञ्जालबाट राजनीति दिन पर्यो,
त्यो उनले त आफै सुदन गुरुङले चाहिँ आफै राजीनामा दिएर गएको छ होइन।
तर उहाँलाई छानबिन भएको छैन, उहाँलाई छानबिन भएको छैन।
गृहमन्त्रीलाई छानबिन गरेर उ गरेर त नि उसमा चाहिँ सस्पेन्डमा राखिदिएको छ त नि होइन।
छानबिन भएन नि त। कहाँ पुलिसले समातेर कहाँ लगेर छानबिन भएको त न्यायालयबाट?
उनले त आफ्नो दोषी ठहरेर त आफूले आफ्नो सर्लक्कै हात झिकेर बाहिर बसिराख्नु भएको थाहा छैन। अहिले फेरि आउँदैछ सुदन गुरुङ, फेरि ढुक्क नहुने, फेरि मक्ख पर्ला नि, फेरि मक्ख परिरहेको बस्नुभएको तपाईँ।
छानबिन त भयो।
सुदन गुरुङ फेरि फर्किनेवाला छ, याद गर्नु।
फर्किनु राम्रो कि नराम्रो त?
राम्रो हो नि, राम्रो हो नि, किन नराम्रो?
राम्रो। अनि उहाँको
मान्छेले व्यवसाय गर्नु पाउँदैन थियो त, पाउँछ नि जसले पनि, राम्रो कुरा होइन।
व्यवसाय भन्ने
एउटा नाजायज एउटा चाहिँ लगानी गर्यो भन्नेमा एउटा सानो कुराले उसलाई उ गरेर हुन्छ होइन। त्यसले गर्दाखेरि सानो कुराहरू चाहिँ उ गर्ने डाइभर्ट गराउनै पर्छ क्या। मेजर कुराहरू मिस्टेक गर्यो भने त्यसलाई दण्ड सजाय दिनैपर्छ जस्तोलाई पनि।
तपाईँले गर्भवती बनाएको केसलाई ठुलो रूपमा हेर्नुभयो कि ठिक्क?
यो जति पनि अब करनी केसहरू आइरहेछन् नि, वास्तवमा भन्ने हो भने मिलेमोटोमै भइराखेको कुराहरू हो। तर आफू बेजत हुन्छ ऊ हुन्छ भनेर भाग्नु राम्रो होइन, होइन?
माया प्रेम त हुन्छ नि काका, अर्को देश र नेपालको देशको चाहिँ माया प्रेम हुनै नहुने हो र?
हुन्छ हुन्छ हुन्छ, रियल त्यही त, रियल माया प्रेम मिलेमोटोमा गरेका कुराहरू राम्रो हो। अनि त्यसले गर्दाखेरि यदि उठ्यो भने किन ऊ चाहिँ भाग्नु पर्यो, किन फरार हुनु पर्यो? सांसदमै तपाईँले आफै भन्नुभयो, सांसदमै दुई तिनचोटि चाहिँ नाम टोकिसक्यो, हाजिर हुनु भनेर कति उ गरिसक्यो, हाजिर हुनु सकेको छैन भनेपछि त केही न केही मैले गल्ती गरेको छु, म गल्ती गरेको हो भने त उता साइड लागिरहेछ नि, कता भूमिगत भइरहेछ नि, होइन?
तर अघि केही समय अगाडि पत्रकार साथीहरूसँग चाहिँ होइन भन्ने कुरा जस्तो आयो, छानबिन यताउति गर्ला नि त भन्ने कुरा आयो।
त्यसले गर्दाखेरि मैले फेरि तपाईँले त्यस्तो डबल डबल नसोधिदिनुहोस् क्या। मैले अघि नै भने त्यो कुरालाई मैले भनिसकेँ, कसैले पनि चोरले चोरे हजुर भनेर सिधै बोल्दैन क्या, दुई चार भाटा लाएपछि उनले बल्ल ओकाल्छ। त्यसै गरी कानुनको दायरामा ल्याइसकेपछि हो कि होइन, दुई मेन कुरा त हो कि होइन भन्ने कुरा त दुईजनाले सँगै राखेर सोध्नुपर्छ क्या, तब को निर्दोष को दोषी।
अब स्वीकार गर्यो भने त कुरो सिधै होला नि त। सुन्नु न,
दोषी छ भने उनले सही सलामत सम्मानका पूर्वक चाहिँ दोषीलाई खाटा ओह्राइदिएर पठाउनु पर्यो।
हो त
ए दोषी छैन भने, दोषी छ भने उनीहरूलाई बिहे गराइदिने कि के न्याय दिलाउने कि के गर्ने हो कि अब आफूले नगरेको खण्डमा अरूले गर्नु लागेको खण्डमा भने कोही अरूलाई खोज्ने हो कि या त कसैलाई जिम्मा लाउने हो कि, त्यो त गर्नु पऱ्यो नि त। बाउको त नाम दिनु परेन, उ गर्नु परेन। ए के भन्छ, नेपालको नाममा चाहिँ अहिले धब्बा बनेको छ, नेपालको नामै गिरेको छ क्या।
स्वीकार गर्यो भने ढिसमिस हुन्छ।
एउटा विदेशी पाहुनालाई के भन्छ ऊ विदेशी पाहुनालाई नेपालमा आएर चाहिँ नेपालको त्यो पनि गरिमय पटमा बसेको मान्छेले गर्भ बोकायो भनेपछि उसको देशमा कस्तो होला आफै बुझ्न। गुन्द्रुकको झोलमा इज्जत फालेन के केटी पाउँदैन थियो त्यो मान्छेले?
ए इज्जतै गयो, इज्जतै स्वीकार गर्यो भने त फेरि इज्जत बच्यो होला नि त।
इज्जत किन जानेन? ल तपाईँको छिमेकी विदेशी भनेको हाम्रो पाहुना, हामी पनि त्यहाँ जाँदाखेरि पाहुना हुन्छौँ, तर कसरी रेस्पेक्ट गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ, जान्नुपर्छ परेन?
तर कति नेपाली चेलीबेटीले नि गर्भवती बनेर आछन् नि, न्याय त पाएको छैनन् विदेशमा आफ्नै,
त्यो त्यहाँ त त्यहाँ नालायक भनेर भन्छौँ नि त हामी त, यस्तो ठाउँमा यो गरेको छ त्यो गरेको छ कति भन्छौँ हामी। अरूले के गु खायो भने हामी पनि गु खानु, हाम्रो चेलीहरू त्यो भुँडी बोकाएर आयो भन्दैमा फेरि अरूको देशको पनि हामीले भुँडी बोकाउने, हामीले पनि बोकाउनु मिल्छ?
मिलेन त्यसो भए।
मिल्दैन, मिल्दैन। बोकायो त सिद्धियो, अरू देशको चाहिँ के भन्छ बोकेर आयो सिद्धियो।
होइन
र त्यो भयो भन्दैमा विदेशी चाहिँ नागरिकहरूको चाहिँ पाहुनाहरूको चाहिँ हामीले भुँडी बोकाएर पठाइदिने फेरि यो आखिर ऐचो पैसो जस्तै चाहिँ बिहेभ गरिरहेछन् होइन, त्यस्तो त गर्नु हुँदैन नि त।
होइन माया होइन माया प्रेम त गर्न मन लाग्ला नि त, विदेशी कस्तो होला भनेर। सुन्नु न, माया प्रेम गर्न मन लाग्ला नि त, विदेशी कस्तो होला भनेर चाख्न मन लाग्ला।
चाख्नुको कुरा नगर्नु क्या, चाख्नुको कुरा नगर्नुहोस् क्या। इच्छा पर्यो भने तपाईँ आफै के भन्छ ऊ इन्डियन चाख्नुहुन्छ कि अस्ट्रेलियन चाख्नुहुन्छ कि कुन चाख्नुहुन्छ कि चाख्नुहोस्, चाख्नु पाउनुहुन्छ क्या। चाख्नुको लागि त मन मिल्यो भने होइन, मिले मोटोमा ऊ भयो भने चाख्नु पायो भन्दैमा त्यसै ड्याममा ड्याम भुँडी फुलाउने त दिनु भएन नि त होइन। त्यसको त प्रावधानहरू धेरै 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 अस्थायी साधनहरू छैनन्, अस्थायी साधनहरू धेरै छन् नि त।
जसले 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 छ छ छ
खाली नै घुसाउनु पर्छ त नि, खाली घुसाउनु पर्छ।
जसले गल्ती गर्यो एकछिनको लागि गल्ती स्वीकार गरेर आफ्नै ल मेरो बच्चा मेरो बुढी भनेर स्वीकार गर्यो भने त सिद्धो होला नि त, होइन?
अनि
पायो होला नि त्यो त,
त्यो त अभियसली पाइहाल्छ नि, किन पाउँदैन? उसले मन परायो मन यदि दोषी छैन भने ठिक छ,
त्यो चाहिँ पायो। नाइजेरियालाई ससुराली बनाउन पायो होला नि त नेपाली केटोले पनि।
किन पाउँदैन? पाइहाल्छ नि। ल पाउँदैन। ऊ कता इन्डोनेसियातिर भाइरल भइरहेछन्, कति इन्डोनेसिया मुसलमानसँग बिहे गरेर, अरे के भन्छ फिलिपिनोसँग बिहे गरेर पाइहाल्छन् नि। त्यसको मतलब के, ऊ भेट भुँडी पोकायो अनि त्यसपछि छोडिदियो, के भन्छ बेवारिसे जस्तो, त्यो चाहिँ पाइएन क्या। तर त्यो भुँडी
ए बेवारिसी गर्न पाएन, उसको बाउको हो, न्याय दिन पर्यो।
नबोकाउनुको लागि त भुँडी नबोकाउनुको लागि त विभिन्न अस्थायी साधनहरू छैन, खोलहरू छन्।
अब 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 भइसक्यो कुरो।
एक त रोगबाट पनि मुक्त, एक त सेफ्टी पनि भयो, अनि गर्भपत्नी पनि के भन्छ पाएन, एक त रोगबाट सेफ्टी हुँदैन, त्यो खोल हाल्नु पर्दैन त्यो मान्छेले, त्यो पनि गरिमय पटमा बसेको मान्छेले त्यो दिमाग छैन, बुद्धि छैन, त्यो बुद्धि नभएकाहरू छन् क्या अहिलेका साम्सद, कोही बुम बोकेका, कोही सरसफाइमा अभियन्ता लागेका मान्छेहरू, त्यही भएर ए के भन्छ कोही चाहिँ बाँडर मार्नुपर्छ भन्छन्, कोही चाहिँ मार्नुपर्ने कसरी मार्दो रहेछ भने उग्रिन्छ।
होइन होइन काका, अब यस्तो अब सुन्नु न काका, अब अहिले
जनताको चाहिँ भावना चाहिँ एउटा जनताको भविष्यको बारेमा कोर्नु, जनताको भविष्यको बारेमा सोच्नु, विकासको नाममा सोच्न छैन। ए एउटा बाँडरको कुरा संसदभित्र लगेर ऊ वकालत गर्छ, त्यो पनि हो होइन?
सुन्नु न, तपाईँको एउटा सामाजिक सञ्जाल मिडियाबाट आयो यो काण्ड हो, यो खबर, यो घटना हामीले सुन्न पायौँ, तर हो या होइन त भोलिको दिन अघि तपाईँले भने जस्तो कानुनबाट तपाईँको छानबिन भइहाल्छ, पत्ता लागिहाल्छ। अब यताउति उजुर बाजुरका कुराहरू आउलान्, अहिले नै हो नै भनेर गाली नगरौँ न।
मैले गाली गरेको छु र मैले निष्पक्ष कुरा गरिरहेको छु। तपाईँ पनि कस्तो 58 वर्ष गोविन्द गाई भने जस्तो क्वेसन सोधेको।
ए होइन, यस्तो मैले त भन्नु खोजेँ यस्तो घटना आयो सामाजिक सञ्जालमा भन्न खोजेँ, मैले भन्नु खोजेँ।
यदि दोषी छ, हाम्रो गल्तीलाई रियलाइज गर्नुलाई आउनु पर्यो, दोषी छैन भए पनि आउनु पर्यो, दुईजनाले सँगै सोध्नु पर्यो क्या। यसै गरी तपाईँ र म बसे जस्तै डिस्कस गरे जस्तै दुईजनालाई सँगै बसेर सोध्नु पर्छ क्या। एउटा कानुनको दायरामा उभाएर हो कि होइन, तैँले गरेको हो कि होइन, छ कि छैन, छैन नभएको खण्डमा डिएनए चेक गरोस् न, त्यत्रो हस्पिटलहरू छन् त नि हौ, होइन?
ए हो, मैले पनि त्यही भन्न खोजेँ।
हो, डिएनए चेक गरोस् न। अनि त्यसपछि छैन मैले भनिरहेको छु, छैन भने सही सम्मानका साथ त्यो मान्छेलाई, सांसदलाई खाटामाला लगाएर पठाइदियोस्।
सामाजिक सञ्जालमा चाहिँ आयो जनआस्था,
यदि दोषी छ भने अपनाउनु पर्यो, ज्वाइँ बन्नु पर्यो।
हामीले चाहिँ भन्न खोजे, हामीले चाहिँ भन्न खोजे जनआस्थाबाट हो, सार्वजनिक भयो, सार्वजनिक भएपछि के हो त, कसो हो त, आखिर हो भने होइन भने के होला कसो होला भनेर सोध्न खोजे। ठ्याक्कै अब पुष्टि त भइसकेको छैन।
छैन हो।
अब केटा पक्षले सांसद पक्षबाट हो तपाईँको होइन भन्ने कुरा जस्तो आछ होइन, त्यही भएर।
मैले त्यही कुराले त मैले अहिलेको सरकारले चाहिँ सरकारभित्र बसेको मान्छेलाई माफी एक्सक्युज दिने चलन छैन, गर्दैन।
ए त्यसो भए तपाईँले भन्न खोजेको अब पार्टीले के
मैले भन्दैछु गलतै हो भने गलतै हो भने गलत दोषी ठहराएर उनीहरूलाई के गर्नुपर्ने, कानुनले जिम्मा लगाएर कानुनले के गर्छ, जे जे गर्नु मन लाग्छ त्यसैले गरोस् गर्छ क्या।
कि एउटा पार्टीले कारवाही गर्नुपर्छ हो भने अर्को न्यायालयले न्याय दिनुपर्छ तपाईँको कुरा।
कानुनको दायरामा ल्याउने, कानुनको आफ्नो संसदभित्रको मान्छे संसदले गल्ती गर्यो भने त्यो मात्र होइन, बलात्कारी केस, तपाईँको भुँडी बोकाउने केस, चोरी चकारी, घुस पेटकादेखि लिएर हरेक कुराहरू चाहिँ गरेर के भन्छ पार्टी कार्यालय कठालोमा समातेर
भुँडी बोकाउने होइन, गर्भवती भएको भन्नु न, अलि सुहाएर भुँडी बोकान भन्नु न, गर्भवती भएको भन्नुहोस् न।
भुँडी बोका त नि नेपाली ठेट यार, नेपालतिर उता गाउँतिर जाँदाखेरि के गर्भवती भन्ने भन्छ, भुँडी बोकाको यत्रो ड्याम्स पारेको भनेर यत्रो भन्छ गर्भवती।
प्रेग्नेन्ट हुँदैछ भन्ने के भन्छ जस्तो लाग्छ?
ए गर्भ भुँडी बोकाको त नि त्यसलाई कस्तो कुरा हुन्छ यार, ठेट भाषामा त्यही त हो नि, भुँडी बोकाकै भन्नुपर्छ।
ए हो,
यदि भुँडी बोकाको छैन भने उनीहरू निर्दोष साबित गर्नु पर्यो, यदि गरेको छ भने दोषी साबित गर्नु पर्यो, होइन? मैले भन्दैछु यदि छैन भने उनलाई मै पनि यदि साबित गर्यो भने मै खाटा माला लाउनु पुग्छु क्या सांसदलाई।
आरोप चाहिँ लाग्यो भन्नुहुन्छ, अब त्यो आरोपको छानबिन हुन पर्यो भन्न चाहनुहुन्छ?
नचिन केटीले त औँलाएपछि त आरोप हुँदैन। हुक्का काकाले कसैलाई ल ल यस्तो गर्यो, टच गर्यो या त गर्भ हुक्काकाले गर्यो भने मलाई आरोप लाउँदैन। मैले गरेँ कि गरिनँ भन्ने कुरा त म उपस्थित हुन्छ नि त, म भाग्छु, भाग्दै भाग्दिनँ नि, गरेको छैन ल ठिक छ, छोरो मान्छे हो, म गरेर खाने ठाउँ देखाइदिन्छु, गरेर खा भनिदिन्छु म त।
ए
के को दायाँ बायाँ म सोच्दै सोच्दिनँ। मैले गल्ती गरेको खण्डमा त ल त यो ठाउँमा गरेर खा भनेर म 10 ठाउँमा 10वटै भुँडी बोकाए पनि मैले 10 ठाउँमा गरी खाने दिन्छु क्या, म त्यसरी फरार चाहिँ हुँदिनँ।
अब अस्वीकार गर्दा चाहिँ के हुन्छ त अब?
पाउँदै पाउँदैन, कस्तो कुरा हुन्छ यार, के भयो यार, कानुन के को लागि बन्या? वायर वायर सोधेर अस्वीकार गरेका के तपाईँ वकालत गर्ने वकिल हो र? खालि त्यही बारम्बार सोध्ने, पाउँदै पाउँदैन, त्यो पन्छी नै पाउँदैन, कहाँ पाउँछ त नि?
पाउँदैन होइन, यसै आरोप लगाएर दोषी बनाइदिन खोजेको हो कि भन्ने कुरा नि आउला त।
ठिक छ, उनले श्रीमती अपनाउन नसक्ला, सुन्नुहोस् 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 सुन्नुहोस्, ठिक छ, उनले के भन्छ श्रीमती अपनाउनु नसक्ला अरे, या कुनै विविध कारणले गर्दाखेरि, विदेशीको कारणले गर्दाखेरि या उसको कारणले गर्दाखेरि उनलाई जायज ठाउँमा, राइट ठाउँमा राइट व्यवस्था गर्नु परेन, या त के भन्छ उसको जिन्दगीमाथि खेलबाड गर्यो, क्षतिपूर्ति दिनु पर्यो, कति अब पाल पोषण गर्ने हो कि के गर्ने हो कि, या त उनलाई आफ्नो जिन्दगीबाट त मेरो तर्फ त यति हो, त यसरी गरिखा भनेपछि उनलाई अरूसँग बिहे गर्नु त पाउँछ नि त, होइन?
हामीले भिडियोमा त देखेको थिएँ, गाडीमा मात्र सिकाएको मात्र देखेका छौँ नि त।
त्यति बिहे विचलित बनाएर छोड्नु त पाएन नि त।
फेरि भोलि बच्चाले बाउ मेरो को भन्ला होइन।
अनि उनलाई निष्पक्ष तरिकाले ल मेरै हो, मेरो हुनु सक्दैन, तिमी यति यति चाहिँ तिम्रो चाहिँ जिन्दगीमाथि खेलबाड गरेँ, क्षतिपूर्ति दिन्छु, तिमी आफ्नो दुनियाँ बनाऊ, संसार बनाऊ भन्नु पायो नि त। अहिले बुढाबुढीमा त पाउँछ भनेपछि त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
भित्रभित्र मिल्न पायो, भित्रभित्र मिल्न पायो।
अहिले जस हेर्दाखेरि त त्यो त ठुलो कुरै होइन, ठुलो ठुलो इस्यु नै होइन। तपाईँहरू जस्ताले ठुलो इस्यु बनाउनु रहेछ क्या यो कुरा। ठुलो इस्यु नबनाउनुहोस्। त्यो विभिन्न प्रावधानहरू छ भन्ने छु त। त्यसमा नपुगे त्यसरी गर्नु सक्दैन, सकिहाल्छन् उनले। ल गरी खाऊ उ गर भनेपछि एउटा केटाले मन पराएको लग्नु सक्दैन, बा भोलिको दिनमा भुका काकै अपनाउँछ, के थाहा त्यो कुरा, के कुरा गर्ने?
ए ए ए ए
आफ्नो इच्छा चाहना अनुसार मान्छेले गर्नु सक्दैन, सक्छ नि।
ए
अनि गल्ती गरेको खण्डमा उनलाई गल्तीको प्रायश्चित गर्नैपर्छ होइन। अनि यदि उसको विकल्प छैन भने ल ठिक छ, तिमीलाई माया गरेको है, मैले पेट पोकाएको है, मबाट हुनु सक्दैन, कमेन्ट्स गर्नु सकिन्छ नि, मान्छे न हो, गुखाने त होइन। त्यसले गर्दाखेरि के भन्छ, अब तिम्रो जिन्दगीमाथि खेलबाड गरेँ, यस्तो भयो, तिमी आफ्नो दुनियाँ गर, कति चाहिन्छ मबाट 5 लाख 10 लाख दिन्छु, तिमी आफ्नो दुनियाँ गर, अर्कोसँग बिहे गर्नु पाउँछौ भन्नु सल्लाह दिनु सक्दैन
तपाईँले बच्चा अपनाउँछु भनेको कि ऊ केटी लेडिज नै भनेको?
होइन। ऊ आफ्नो दुनियाँ होइन, केटाले गल्ती गरेको खण्डमा गल्तीलाई रियायत गरेर उ गरेर दोषी ठहराएर विभिन्न भएको खण्डमा उनले चाहिँ मेरो जिन्दगीमा आउनु हुनु सक्दैन, आउनु सक्दैन, तिमी आफ्नो दुनियाँ गरेर के गरेर उ गर्यो भन्ने मतलब म यदि भएको खण्डमा भोलिको दिनमा अरू एबिसिडी म नभए पनि एबिसिडीसँग होइन, त्यो केटीसँग आफ्नै नेपाल आफ्नै देश गएर पनि आफ्नो रोजेकोसँग पनि बिहे गर्नु सक्छ र नेपालमा पनि गर्नु सक्छ।
तब तपाईँले पनि हेर्न सक्नुहुन्छ भन्न खोजे। अनि केटीले त ओरिजिनलै खोज्छन् नि त।
या त हुक्का काकाले पनि भोलिको दिनमा ऊ भयो भने त हुक्का काकाले पनि अपनाउनु सक्छ नि त। त्यो भन्नु खोजेको त अप्सनहरू धेरै छन् नि त होइन। मान्छेको जिन्दगी एक क्षणिकमा मान्छेको तलमाथि गर्छ भनेपछि त होइन, तलमाथि हुन्छ भन्ने सुसाइड गर्छन् ऊ गर्छन् भन्नुभन्दा त मान्छेलाई संसारमा सबभन्दा खुसी दिने राम्रो कुरा होइन र, सजेसन ठुलो कुरा होइन।
त्यति महान त्यति ठुलो मुटु छ तपाईँको, त्यसो भए त्यति ठुलो मुटु छ तपाईँको।
किन हुँदैन, किन हुँदैन? त्यति बोल्छ मुटु नभएको मान्छेले बोल्छ।
दायाँ बायाँ गलत ऊ केटीले गलत कार्य नगरोस् भन्ने तपाईँको सोच।
एकदमै एकदमै छिनको भरमा बाँच्नु पाउनु
ऊ बाँच्नुपर्छ, यो धरतीमा रहनुपर्छ, त्यो बच्चा बच्ची पनि हुर्केको हेर्न पाउनुपर्छ भन्ने कुरा हो तपाईँको।
एकदम बाँच्नु पाउँछ, बाँच्ने अधिकार दिनुपर्छ होइन। धोका दिनु हुँदैन मान्छेलाई कसैले पनि, म लगायत सम्पूर्ण कसैले पनि रुवाउनु हुँदैन, धोका दिनु हुँदैन।
रुवाउनु हुन्न।
धोका दिएको खण्डमा क्षणिकमा मान्छेले सुसाइड गरेर जिन्दगी जाँदैन होइन। त्योभन्दा त चाहे हुक्कालाई बा मन पराउँछ या एबिसिडी नाइजेरियनलाई मन पराउँछ या त अरू नेपाली पनि छन् नि त, अनि के हुन्छ त? 10 जनासँग मान्छे सुटेर हिँड्नु भनेर एकजनाकोसँग त सुट्यो होला, भुँडी बोकोयो होला, त्यो हो नि त। न्याय दिलाउनु त्यसरी सकिनु पाउनु पर्यो, पाउनु पर्यो, एकदम पाउनु पर्यो।
न्याय चाहिँ पाउनु पर्यो जसरी पनि, एक पाउनु पर्यो, दुई पाउनु पर्यो, तिन पाउनु पर्यो, अल्पत्र छोड्न भएन
भएन, खराबी पनि भएन, त्यही हो, खराबी पनि भएन।
भएन। ठिक छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। जो जोसुकै सत्य तथ्य पत्ता लगाएर न्याय पाउन पर्यो विदेशी महिलाले।
अब एकदमै म हजुर, म तपाईँको कुरा काट्न चाहेँ, जे छ यथार्थ तपाईँले हेर्नुहोस्, काटकुट गरेर नराम्रो चाहिँ नहालिदिनु, म हात जोड्छु। मैले केही कुराहरू म अपनाउँछु पनि भने त्यो अपनाएको मात्र नहाल्नुहोस्, निर्दोषलाई एकदमै राम्रो उ गर्नुपर्छ, यो गर्नुपर्छ भनेर मैले उ गरिसकेको छु। अन्यथा कसैले नसोच्नु होला, प्लिज, न्याय पाउनै पर्छ।
होइन, न्याय पाउनै पर्छ भन्ने कुरो हो तपाईँको। दायाँ बायाँमा केटीले पिर पर्यो,
एकदम निष्पक्ष तरिका, मैले निष्पक्ष तरिकाले जहाँ पनि बोल्ने हो, एकराको मान्छे म
पिर पर्यो यताउति भयो भनेर दायाँ बायाँ यो संसार छोड्ने जस्ता कुरामा चाहिँ नजाऊ भनेर तपाईँले एउटा सहानुभूति दिन खोज्नुभयो।
एकदमै एकदमै सहानुभूति दिएको उ गरेको निष्पक्ष तरिकाले म जहिले पनि बोल्ने हो, एक पक्षमा त म लिन्न, त्यही भएर अन्यथा नसोच्नु होला प्लिज।
ल धन्यवाद।
हस् त।
ल।